नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा शिक्षक सेवा आयोग निमावि त प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालको सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 2, नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालको संविधान राजपत्रमा विक्रम सम्वत 2072 6/3 मा प्रकाशित भयो। प्रश्न नम्बर 3, बावन पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, बावन पोखरी 53 टाकुरीको जिल्ला भनेर रुकुम जिल्लालाई चिनिन्छ। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले जारी भयो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट विक्रम सम्वत 2076 साल कार्तिक 18 गते जारी भयो। प्रश्न नम्बर 5, नेपालको तेस्रो निर्वाचित राष्ट्रपति को हुन्? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालको तेस्रो निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल हो। प्रश्न नम्बर 6, अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात देव शमशेरको पालामा भएको थियो। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम भएको जिल्ला कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम भएको जिल्ला हुम्ला हो। प्रश्न नम्बर 8, गोसाईकुण्ड कुन जिल्लामा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, गोसाईकुण्ड रसुवा जिल्लामा रहेको छ। प्रश्न नम्बर 9, घोडाघोडी ताल कुन जिल्लामा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, घोडाघोडी ताल कैलाली जिल्लामा रहेको छ। प्रश्न नम्बर 10, चीनलाई मात्र छुने प्रदेश कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो। प्रश्न नम्बर 11, कक्षा कोठामा स्थानीय शिक्षक सामग्रीको प्रयोगमा जोड दिनुपर्नेको प्रमुख कारण कुन हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, कक्षा कोठामा स्थानीय शिक्षक सामग्रीको प्रयोगमा जोड दिनुपर्नेको प्रमुख कारण माथिका सबै हुन्। प्रश्न नम्बर 12, नेपालमा कहिलेदेखि एउटै पाठ्यक्रमको लागू गरिएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालमा एउटै पाठ्यक्रम लागू गरिएको मिति विक्रम सम्वत 2028 साल हो। प्रश्न नम्बर 13, देवनागरी लिपि कहाँ फेला परिएको थियो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, देवनागरी लिपि सिङ्जा उपत्यकामा फेला परिएको थियो। प्रश्न नम्बर 14, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालमा विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 15, कक्षा 4 र 5 मा निशुल्क पाठ्य पुस्तक वितरणको सुरुवात कहिलेदेखि भयो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, कक्षा 4 र 5 मा निशुल्क पाठ्य पुस्तक वितरण विक्रम सम्वत 2044 सालदेखि सुरुवात भएको हो। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार 23वटा तोकिएको छ। प्रश्न नम्बर 17, विद्यालयको व्यवस्थापन समितिको सदस्य हुनका लागि कति वर्ष पुरा भएको हुनुपर्दछ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विद्यालयको व्यवस्थापन समितिको सदस्य हुनका लागि कम्तीमा 25 वर्ष पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 18, आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षा कुल पूर्णाङ्क 250 रहेको छ। प्रश्न नम्बर 19, शिक्षकले शिक्षणीय समस्या प्रस्तुत गर्न र विद्यार्थीहरूको समस्यालाई पहिचान, तिनका कारणको खोजी, समाधानका उपायहरू पत्ता लगाउन लगाएर सिकाउने विधिलाई कुन विधि भनिन्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, शिक्षकले शिक्षणीय समस्या प्रस्तुत गर्न र विद्यार्थीहरूको समस्यालाई पहिचान, तिनका कारणको खोजी, समाधानका उपायहरू पत्ता लगाउन लगाएर सिकाउने विधिलाई समस्या समाधान विधि भनिन्छ। प्रश्न नम्बर 20, शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ युनेस्को हो। प्रश्न नम्बर 21, उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित एटलान्टिक महासागर हो। प्रश्न नम्बर 22, आकाशगङ्गालाई चीनमा के नामबाट पनि चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, आकाशगङ्गालाई चीनमा चाँदीको नदी नामबाट पनि चिनिन्छ। प्रश्न नम्बर 23, नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 सालदेखि भएको छ। प्रश्न नम्बर 24, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, रानी पोखरीको निर्माण गर्ने राजा प्रताप मल्ल हो। प्रश्न नम्बर 25, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 कहिले स्वीकृति भएको हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन सी, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 विक्रम सम्वत 2076 साल 7 महिना 20 गते स्वीकृति भएको हो। प्रश्न नम्बर 26, नेपालमा आबा 2078-2079 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालमा आबा 2078-2079 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र शिक्षा, विज्ञान तथा प्रविधि हो। प्रश्न नम्बर 27, प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाउने उत्सव कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाउने उत्सव कृषि महोत्सव हो। प्रश्न नम्बर 28, प्राथमिक तहको कक्षा 4 र 5 को सामाजिक अध्ययन विषयको शिक्षणमा तलका मध्ये कुन विधिहरूलाई प्रमुख स्थानमा दिएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, प्राथमिक तहको कक्षा 4 र 5 को सामाजिक अध्ययन विषयको शिक्षणमा तलका मध्ये प्रदर्शन, छलफल र प्रयोग विधिलाई प्रमुख स्थानमा दिएको छ। प्रश्न नम्बर 29, शिक्षा नियमावली 2049 अनुसार प्रधानाध्यापकको उम्मेदवारले तोकिएको ढाँचामा तयार गर्ने विद्यालय विकास प्रस्तावको समक्ष पेश गर्नुपर्दछ। र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, शिक्षा नियमावली 2049 अनुसार प्रधानाध्यापकको उम्मेदवारले तोकिएको ढाँचामा तयार गर्ने विद्यालय विकास प्रस्ताव विद्यालय व्यवस्थापन समिति समक्ष पेश गर्नुपर्दछ। प्रश्न नम्बर 30, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, शिक्षा नियमावली 2049 को कति परिच्छेदमा विद्यालय विकास प्रस्तावको व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, Option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, शिक्षा नियमावली 2049को परिच्छेद 17मा विद्यालय विकास प्रस्तावको व्यवस्था छ। आगामी दिनमा पनि हामी शिक्षक सेवा आयोग सम्बन्धित प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय विचार, सल्लाह सुझाव र प्रतिक्रिया छ भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समाजबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।